आउँदैछु होइन। यहाँ चाहिँ भेनाकोमा चाहिँ यहाँ मेसिन चलाउँदो रहेछ होइन। धान त यो सेती खोलाकै पानी रहेछ। उचित हुँदैन साथी भनेर पनि अब ए बस्छु भनेर नि उचित साथीको पछाडि हिँड्नै भएन क्या गाइजहरू। घरतिर लागेको अवस्था हो गाइज। हरू गर्नु पनि फोन गरेछ सर उसबाट। त्यस्तो कुराहरू टेन्सन लिएर मनमा लिएर कामै छैन नि त। त्यस्तो कुराहरू आउँदैछ होइन। एकैछिन बस्यो होला लगभग 1 घन्टा। आयो है हाम्रो रानीको रानी। आमामामा हँ कराउँछ कराउने। आऊ आऊ।
Welcome back to my new vlog. बिहान बिहान कति बजेको छ? 7 बजेर 18 मिनट गएको छ गाइजहरू। अहिले चाहिँ यो बाइकलाई चाहिँ सर्भिसिङ गर्नु छ, आइतबार सर्भिसिङ गर्नु छ। आज 1 तारिक रहेछ होइन, अगस्त 1 तारिक रहेछ। अनि मौसम चाहिँ अहिले चाहिँ पानी पर्ला जस्तो जस्तो पनि छ। अब त्यस्तै हो। अब उताबाट आएर चाहिँ नुहाउनु पर्ने भएको छ। आएर नुहाइ गरेर अनि टक्क बस्नुपर्छ। अनि लागेको पक्ने छ, पखाल्नु पर्ने छ। छिटो उताबाट आएर अनि फेरि जानु पर्ने। अनि त्यो होप फर बेस्ट है। अहिले चाहिँ ठुलो ठुलो मौसम। अहिले चाहिँ यहाँ बाइक चाहिँ वार्मअप गर्दैछ। बाइकलाई चाहिँ वार्मअप गरेर ठक्क होइन, सामान यो छ होइन।
ल आउँदैछु होइन। यहाँ चाहिँ भेनाकोमा चाहिँ आएको होइन। मौसम पनि पानी पर्ला जस्तो गरिरहेछ। अनि यहाँ मेसिन चलाउँदो रहेछ होइन। धान त यो सेती खोलाकै पानी रहेछ त, सेतो सेतो रहेछ त। म तर अर्ग्यानिक पानी होला यतातिरको भनेको त। मूल त यता कता पनि छ अरे भन्थ्यो के अरे। अहिले चाहिँ ठिकै छ, यता नल्याएको एकदम ठिकै छ होइन। त्यही भएर चाहिँ अब कामहरू गर्नै पऱ्यो है, सबै कुराहरू गर्नु पऱ्यो। धान त अहिले यतातिरको धान यस्तै छ गाइजहरू, यस्तै छ अहिले चाहिँ।
हेर्नुहोस् त यस्तो पानी पऱ्यो हेर्नु त, मान्छे पानी परेर भिज्यो भिज्यो। यहीँ सिमपानी आएपछि पानी पऱ्यो क्या गाइजहरू। त्यो अब नुहाइधुवाइ गर्छु, कपडाहरू पनि धुन्छु अनि पखाल्छु। यस्तो पानीले भिजायो, यहीँ आउँदा भिजायो क्या पानी आएर। यहाँ त्यस्तो लास्टै भिजायो, पानी परिरहेको थियो क्या हेर्नु।
फाइनल चाहिँ खानासाना खाएर अनि नुहाइधुवाइ गरेर रेडी भएर बसेर चाहिँ अहिले 11 बजेर 40 मिनट यसो पानी परेको थियो, एकदम पानी परिरहेको थियो अघि एकछिन पानी पऱ्यो, घाम लाग्ला जस्तो गरेछ। दिने हेर्नु न फेरि अहिले दिने नि अहिले यस्तो आहा। अहिले फेरि दिने यस्तो छ गाइज,
यस्तो छ होइन। अब एकछिन नुहाइधुवाइ गरेर रेडी भइसकेको छु। एकछिन बस्नु पर्ला, आइए आराम गर्नु पर्ला। अनि बेलुका चाहिँ यसो फ्रेसहरू पनि यताउति गर्नु पर्ला होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ ब्लग चाहिँ अब एकछिन बस्छु। अनि बेलुका चाहिँ अब यता उतातिर जाने भयो भने अनि यसो हल्का फुल्का राइड पनि गर्छु होला सायद मेबी। अनि के हुन्छ कस्तो हुन्छ आजको एक्टिभिटी तपाईँलाई देखाउने छु। र त्यही भएर चाहिँ तपाईँलाई चाहिँ एकछिन बस्छु अनि मोबाइल सोबाइल हेर्छु र अनि त्यसपछि एकछिन सुत्छु, आराम गर्छु। अनि आराम गर्नु जरुरी छ, त्यही भएर चाहिँ अहिले चाहिँ यत्तिकै उस गरेको छ है त गाइजहरू।
गाइज सही हो तरिकाले होइन, आनन्द तरिकाले अब भान्जाको घरतिर जान लाग्यो आफ्टर अ लङ टाइम है, long time long time guys है। यो कता के गरेछ भन्ने कुरो हो। एङ्गल चाहिँ एकदम ठिक जस्तो लाग्छ क्या, अघिको एङ्गल चाहिँ तल नमिलेर हो कि जस्तो लाग्छ। ए कुखुराको भाले हिँड, कुखुराको भाले, कुखुराको भाले फेरि क्वाक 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 गरेर फेरि ठिस भएर डेड भइदियो भने तनाव हुन्छ नि त गाइज। कस्तो भयो कस्तो भयो। अनि हामी चाहिँ त्यहाँ छलफल गर्नको लागि चाहिँ उसलाई चाहिँ बोलाएको थियो उसले चाहिँ, अनि तपाईँ आउनु पऱ्यो भनेको थियो। अनि हामी चाहिँ त्यहाँ गएर चाहिँ यताउति गरेको थियो होइन। अनि त्यही भएर चाहिँ एकदम बच्चाहरू यस्तो नाङ्गै हिँड्ने राम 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 भगवान् माइलियामा के भयो अन्त नाङ्गे झार भनेर एउटा राइड त हान्नु पऱ्यो नि त होइन, मिठो पारेर। जे भयो नि कामहरू गर्नुपर्ने हुन्छ होइन, आफ्नो के के हो कस्तो हो होइन, गर्ने कुराहरू चाहिँ एकदम निर्धक्क तरिकाले भन्छ। बाल भन्छ नि होइन, एउटा गीत छ नि त होइन, हातमा सुनको बालो गोजीमा चस्मा कालो भन्छ नि, दुबई र थाइल्यान्ड घुमी त्यसपछि लन्डन पालो ब ब ब बाल भन्छ नि होइन, दामी बब्बाल हुन्छ होइन। त्यही भएर भनेको गाइज त्यही गऱ्यो फर्कियो होइन। किनभने अब बस्न पनि उचित हुँदैन साथी भनेर पनि अब ए बस्छु भनेर नि उचित साथीको पछाडि हिँड्नै भएन क्या गाइजहरू। साथी भन्ने कुरा चाहिँ मैले यो लाइफमा बुझेँ अहिले चाहिँ होइन। तर मैले घटाएको घटना त होइन गाइजहरू होइन, तर लाइफमा साथी भनेर होइन आफ्नो ट्रस्टेड गरेर कसैलाई पनि आफ्नो साधन कसैलाई नदिनु होला गाइज। किनभने आफ्नो साधन यस्तो रहेछ भन्ने माया गर्छ क्या, नत्र त अरूको साधन भयो भने त त्यो माया गर्दै गर्दैन।
हो क्या साँच्चै, यो 100% ग्यारेन्टी मैले चाहिँ बुझेँ क्या होइन। अब यसको के खर्च सर्च भइदियो भए त्यसले के गर्थ्यो भन्नुहोस् त, एकचोटि अप्सन चाहिँ त्यो भनिदिनुहोस् त मलाई। बाइचान्स त्यसको अब कुनै कतै लहर ठोकियो होइन, आफैले होइन, कसै मान्छेलाई नठोकिन, आफै गर्दा कतै लहर ठोकियो अरे होइन, ठोकेर अब तपाईँको केही भयो भने अनि तपाईँले के भन्नुहुन्छ, त्यो विषयमा के भन्नुहुन्छ, त्यो आफै सोच्नु त होइन। त्यसरी ठोकेर छोड्छ त्यसले। मेन कुरो यो मान्छेहरू चाहिँ एकदम फटा हुन्छ कि अहिलेको जमानाको मान्छेहरू कस्तो छ भने यति फटा हुन्छ गाइजहरू है, एकदम फटा हुन्छ क्या। कसले कसरी के गरौँ, कहाँबाट के गरौँ भन्ने कुरो मात्र गरे हुन्छ मान्छेले होइन, अरू कुरो केही पनि गरे हुनुहुन्न। फटा भन्ने कुरो चाहिँ एकदम घृणा जस्तो गऱ्यो भनेर कुरो त्यसलाई कुरा काटे जस्तो हुन्छ, तर मान्छेलाई मान्छे गनेन भने त्यो मान्छे होइन भन्छु कि मैले चाहिँ, किन फेरि छ नि त। अनि यहाँबाट चाहिँ हामी यसरी हिँड्दै थियौँ होइन, अनि टक्क लाएर आफ्नो तरिकाले गएको थियो है। अनि यहाँबाट चाहिँ यता माथि जाँदाखेरि it's a dark day जस्तो लाग्छ मलाई चाहिँ होइन। तर मैले तपाईँहरूलाई पोइन्ट आउट गर्ने हो भने यहाँनिर यो भयो भन्ने पोइन्ट आउट हुन्छ होइन। सायद अब हामी चाहिँ पोइन्ट आउट कुरा गर्ने हो भने चाहिँ इमिडिएटली पोइन्ट आउट गर्ने कुरा भनेको यहाँबाट चाहिँ ठ्याक्कै यो एरिया छ नि, ठ्याक्कै यो ट्याक्सी छ नि, यतापट्टि कार छ नि, यसको पोइन्ट आउट आसपासमा भएको थियो कि त्यो चाहिँ यस्तो नराम्रो घटना भएको थियो होइन। अलिकति it's a dark day भन्छु मैले चाहिँ होइन। अनि अलिकति होसै घुमे जस्तो कस्तो कस्तो भइरहेको थियो कि it's a dark day भन्नुपर्छ कि, एकदम बवाल तरिकाको क्या मासला। त्यस्तो त्यो मान्छेले त्यस्तो गर्दाखेरि it's a dark day हो कि त्यसलाई त्यो दिनलाई चाहिँ मैले धेरै सम्झिने हो भने चाहिँ अलिकति it's a dark day भन्नै पर्छ कि। कस्तो हो भने अब कतै केही गरेर कस्तो गऱ्यो भने पनि त्यो के हुन्छ भने फोटो खिचिदिने, भिडियो खिचिदिइहाल्ने, अनि सामाजिक सञ्जालमा हालिदिइहाल्ने होइन। त्यस्तो दुःख भएको होइन, त्यस्तो शोकमा बसेको मान्छेहरूले त्यस्तो हाल्दाखेरि अलिकति कस्तो हुन्छ भने एउटा कुरा चाहिँ न्युज पाउनु, मान्छेले चाहिँ यहाँनिर यस्तो भएछ भन्ने न्युज पाउनु त्यो कुरा गुड हो होइन, त्यसको लागि चाहिँ गुड हो। तर मान्छेलाई के भएर कस्तो चोट परेछ भन्ने कुरा चाहिँ हेल्प, मान्छेको मानवता भनेको हेल्प भनेको चाहिँ कुरा त्यो बुझ्नुपर्छ के होइन। जब त्यो तपाईँले चाहिँ जब जुन मान्छे यसरी एक्सिडेन्ट भयो नि, मानव कसैको एक्सिडेन्ट भयो होइन, एक्सिडेन्ट भयो भने त्यसलाई चाहिँ हेल्प गर्नेतिर लाग्नुपर्छ क्या तपाईँहरू। भिडियो खिच्नु चाहिँ आफ्नो छुट्टै कुरा छ होइन, तर त्यसलाई चाहिँ हेल्प गऱ्यो भने चाहिँ त्यसलाई अलिकति मद्दत हुन्छ, केही न केही आफूले गऱ्यो कि केही न केही सहयोग गऱ्यो जस्तो फिल हुन्छ क्या, तपाईँले त्यो फिल गर्नु पऱ्यो क्या, त्यो कुरा हो गाइजहरू होइन। अब बस्दिनँ म, भोक पनि लागिरहेको छ, केही पनि खाएको छुइनँ होइन, यत्तिकै बसेँ म चाहिँ लागेको अवस्था हो गाइज है। केही कुराहरू गर्न पनि फोन गरेको छ सर, उसबाट फोन गरेको थियो, सर्भिस सेन्टरबाट चाहिँ फोन आएको थियो। अब त्यो के के कुरा हो, म यहाँ बाइकमा छु, अनि त्यही भएर चाहिँ अहिले बाटोमा कुरा गर्नु चाहिँ राम्रो हुँदैन क्या, उचित राम्रो हुन्न जस्तो लाग्यो क्या। फोन त गर्नुपर्ने, रेडी भयो जसरी फोन हान्नु पर्ने हो है गाइजहरू। अब रेडी हुनु रहेछ, रेडी त भइसक्यो, रेडी बनाएर ठ्याक्क राखेपछि अनि बाँकी कुरा चाहिँ गर्नुपर्छ नि त गाइजहरू होइन। फोन आउँथ्यो होला सायद होइन, अनि त्यही भएर चाहिँ अहिले दिदीको घर जाँदैछु होइन। लिएर हिँड्ने पोको खस्यो भने त ठिस हुन्छ नि त, पानी पर्छ भनेर चाहिँ रेनकोट लिएर हिँडेको, नत्र पानी नपऱ्यो भए त यत्तिकै एज वेल यत्तिकै हिँड्यो नि केही फरक पर्ने थिएन कि। पानी पर्छ कि भनेर डर लाग्ने क्या बर्खाको बेलामा चाहिँ होइन, पानी पऱ्यो भने क्या डर लाग्छ नि त, बबाल त पिरो टक्क भने जस्तै हो गाइजहरू होइन। अब त्यो कुरा चाहिँ गर्नुपर्ने हुन्छ गाइस है। सो एकछिन अनि जान्छु, अब टाइमै हेर्नु न 3:30 भयो, यताउति गर्दा टाइम गइहाल्छ, अनि टाइम गएको याद पनि हुन्न, थाहा पनि हुन्न नि त। अनि त्यही भएर चाहिँ एकचोटि बिचमा आएँ होइन, अनि बिचमा आएर चाहिँ फर्केर गएको थिएँ। अनि अहिले चाहिँ ठिकै छ भनौँ न, अहिले चाहिँ नर्मल। टेन्सन लिएर मनमा लिएर कामै छैन नि त, त्यस्तो कुराहरूले टेन्सन लिएर काम हुन्छ गाइज? कामै हुँदैन नि त, त्यस्तो कुराहरू गर्नुपर्छ। अरू कुरा त अब त्यस्तै हो गाइस है। अहिले चाहिँ एकछिनपछि निस्किनु पर्ने हुन्छ नि त, अरू कुरा त अब गर्दै गरौँ गाइस भने ठिकै छ। दुबई र थाइल्यान्ड घुमेँ, अनि त्यसपछि लन्डन पालो, त्यसपछि पालो। आमामा, झाडीसाडी त सब फाल्दैछ त यसले, झ्याङछ्याङ सब फाल्दैछ त। हाम्रो थियो मै बुझाएर आएको, यस्तो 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 बेर्दै ल्याउनुपर्छ। ओए, कता गयो?
केटो कता गयो? कहाँ धबाइस्? हाँ, पाल्नै सकिनस् र सुते होला नि। आएर अहिले घरतिर जाँदैछु होइन। एकैछिन बस्यो होला, लगभग 1 घन्टा जस्तो बस्यो कि जस्तो लाग्छ कि मैले टाइम त हेरिनँ गाइजहरू होइन। अनि भाइहरूले फोन गरेर रहेछ, अनि एउटा कुरा फेर्ने हो कि होइन भन्ने कुरा गरेर रहेछ। अनि फेरि फाइनल कुरा गरेर रहेछ। ल आइतबारसम्मतिर त रेडी हुने रहेछ। अनि त्यसको विषयमा चाहिँ कुरा गर्छु म चाहिँ होइन। अहिले चाहिँ अब घरतिर जान लाग्यो, अब ब्लगहरू पनि भ्याउनु पऱ्यो अनि कामहरू गर्नु पऱ्यो। ए आमा, वेबसाइटमा काम नगरेको आज 3-4 दिन, 4-5 दिन काम भयो यार, वेबसाइटमा कामै गरेको छैन यार। अनि त्यस्तो कामै नगरेपछि त अनि लापरवाही तरिकाले हिँडेपछि त अनि आफूलाई गाह्रो भएन त नि गाइस, गाह्रो त भयो। भइसतिर अनि पानी पर्ला भनेको त कहाँ हो प्याक ठिस तरिकाले अनि हो प्याक ठिस पऱ्यो त कामै भएन नि त होइन। त्यो कुरा त पानी पर्यो पानी पर्यो पानी पर्यो, अल्छी भयो। जति आफू अल्छी भयो त्यति काम अल्छी अल्छी हुँदै जान्छ होइन। अल्छी हुँदैन, हुनु हुँदैन जस्तो लाग्छ। अनि मैले चाहिँ स्कुटरलाई एकदम धेरैभन्दा धेरै मिस गरिरहेको छ होइन। स्कुटर हातमा चलाउन पाए कति आनन्द हुन्थ्यो होला। अनि त्यसको चाहिँ छुट्टै एउटा टोटल्ली एउटा रिभ्यू जस्तै गर्नुपर्ने बाँकी भइरहेछ होइन। त्यो भएर चाहिँ एकदम मिस गरिरहेको छु क्या स्कुटरलाई, बबाल तरिकाको मिस गरेछ क्या, दामी तरिकाको मिसै मिस गरिरहेछ आयो क्या, एकदम मिस गरिरहेछ यार। त्यो आउने साथ म अनि धेरै कुराहरू भन्नुपर्ने छ, त्यो भएर भनेको हो क्या। अनि त्यो दिन चाहिँ मेरो लागि चाहिँ अलिकति डार्क डे भयो क्या, किनभने साथीको नजरले गर्दा म चाहिँ अलिकति उस भयो क्या। त्यो भएर चाहिँ नजर त्यस्तो भएपछि अलिकति आफूलाई पनि अप्ठ्यारो हुँदो रहेछ गाइस। आइपुगेछ होइन, उता उतै बल्दै खासै बल्दै बल्दैन होइन। अनि टक्क लाएर चाहिँ ओहो माथि चाहिँ लखर पारल पुच्छर पाराले भएन के काम चाहिँ, पुच्छर पाराले काम भयो भने चाहिँ गाह्रो हुन्छ गाइस। अनि घर गएर चाहिँ हेयर कट गर्नुपर्ने थियो होइन। हेयर कट गर्नुपर्ने भएको कारणले गर्दाखेरि एकदम आफूको लागि लिमिट बजेटलाई चाहिँ यो बाइक एकदम सही छ क्या होइन। मिडल क्लासहरू होइन, अनि नसक्ने मान्छेले चलायो भने त खर्च आउँदैन होइन, नत्र त ढुस हुन्छ नि फेरि लोत पारेर आउँछ होइन। सही तरिकाले होइन दामी गर्नु पऱ्यो नि त होइन। के गर्नु लाग्छ हौ मान्छेहरू यार, त्यो त हिँडेर त भएन गाइस। आनन्द तरिकाले मिठो तरिका बाबाले मजा हुन्छ नि त। तर ए हाम्रो रानीको रानी आमामामा हँ कराउँछ माथि हेरेर कराउने, आऊ आऊ।
चाहिँ घर आएर अनि भर्खरै घर आएको थिएँ। अनि अब ब्लग पनि इन गर्नु पऱ्यो भनेर सोचिरहेको, लगभग अब 5:30 भइसकेको छ। अब ब्लग पनि म यहाँ इन गर्न गइरहेको छु होइन। हिजो अस्तिको ब्लगहरू पनि छ, त्यसलाई चाहिँ छिटो छिटो भनेर भ्याएर चाहिँ अपलोड गरेर सामाजिक सञ्जालमा जे छ अपलोड गरेर भ्याइदिनु पऱ्यो गाइजहरू। धेरै बेर लामो समय राख्नु हुँदैन, राख्यो भने अहिले आफैलाई समस्या हो गाइजहरू। अनि त्यो चाहिँ ब्लग चाहिँ म यहाँ इन गर्न गइरहेको छु। भिडियो लाइक गर्नु, सब्सक्राइब गर्नु, च्यानलमा सब्सक्राइब गर्नु होला। And till then love you चाहिँ।